धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ्ग र चाहिँ नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ बीच भेट भएको छ। साथीहरू, तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, उहाँले पोस्ट गर्नुभएको छ, केही भनिन तपाईहरू नै भन्नुहोस् भनेर यहाँनिर पोस्ट गर्नुभएको छ। र उहाँले तपाईहरू नै भन्नुहोस् भनिसके पछाडि अब हामीले केही न केही त भन्नुपर्ने हुन्छ साथीहरू, र केही न केही त यहाँ भनी पनि सक्नु भएको छ कमेन्टमा धेरैजना व्यक्तिहरूले, किनभने यहाँनिर यति धेरै कमेन्ट आएको छ कि 2900 वटा कमेन्ट आएको छ साथीहरू। र नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ जो अहिले चाहिँ पदमुक्त भएका छन्, उनलाई पदमुक्त सरकारले गरेको छ साथीहरू। र सरकारले पदमुक्त गर्दै गर्दाखेरि जनताले कस्तो किसिमको विचार व्यक्त गरे सामाजिक सञ्जालमा त्यो त तपाईलाई थाहा नै छ साथीहरू। तर आज फेरि मेयर हर्क साम्पाङ्ग र कुलमान घिसिङको भेट भएको छ र यो भेटलाई लिएर विभिन्न किसिमका प्रश्नहरू उठिरहेका छन् मनमा, विभिन्न किसिमका चाहिँ तर्क वितर्कहरू भइरहेको छ र विभिन्न किसिमको विचारहरू यहाँ सामाजिक सञ्जालमा आइ नै सकेको छ साथीहरू। आज म तपाईलाई आजको भिडियोमा यहाँनिर कस्तो कस्तो विचारहरू पोखिएका छन् मेयर हर्क साम्पाङको विषयमा र कुलमान घिसिङको विषयमा कस्ता किसिमका प्रश्नहरू सामाजिक सञ्जालमा उठिरहेका थिए र तपाईको विचार संकलन गर्ने पनि र यहाँ रहेका विचारहरू तपाईलाई सम्प्रेषण गर्ने आधारमा म आज भिडियो तयार गर्दैछु। आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ साथीहरू र जानकारीमूलक हुनेछ र जनताले रुचाएका दुई व्यक्ति मेयर हर्क साम्पाङ्ग र चाहिँ कुलमान घिसिङको विषयमा आज भिडियो बन्दैछ। तसर्थ यो भिडियो एकदमै महत्त्वपूर्ण छ, त्यसो हुनाले सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेर्नुहोला साथीहरू। र तपाईलाई के लाग्छ, तपाईको विचार के छ कुलमान घिसिङको बारेमा अथवा चाहिँ मेयर हर्क साम्पाङको विषयमा तपाईको आफ्नो धारणा के छ त्यो तपाईले मजासँग कमेन्ट सेक्सनमा लेखिदिनु होला। कुलमान घिसिङलाई अहिले सरकारले पदमुक्त गर्ने निर्णय गरिकन पदमुक्त गराइसकेको छ। आगामी साउन 24 गते उनको कार्यकाल दोस्रो कार्यकाल समाप्ति हुँदै थियो। धेरै महिना समय थिएन, छोटो समय बाँकी रहेको थियो, तर पनि सरकारले यो बीचमा कुलमान घिसिङलाई पदमुक्त गराइ छोडे। ऊर्जा मन्त्री दीपक खड्का र चाहिँ कुलमान घिसिङ बीचमा निकै ठूलो टकराव भइरहेको थियो मन्त्रालयमा। तसर्थ नेपाली कांग्रेसका नेता दीपक खड्काले कुलमान घिसिङलाई पदमुक्त गराइ छाडे र यो विषयमा सामाजिक सञ्जालमा धेरै कुराहरू आइ नै सकेको छ साथीहरू। कुलमान घिसिङको विषयमा धेरै कुराहरू सोसल मिडियाले बताइ नै सकेको छ साथीहरू र तपाईहरूले आफ्नो विचार पनि लेखि नै सक्नु भएको छ। तथापि आज फेरि दुई महापुरुष भनेर भनिएको छ, मेयर हर्क साम्पाङ्ग श्रमपिता र चाहिँ उज्यालोका नायक कुलमान घिसिङ बीचमा भेट भएको छ। यस्ता सकारात्मक दुई विचारहरू भेट भएको छ र देशप्रेमी दुई व्यक्तिहरूको भेट भएको छ। र यो भेटमा के के कुराहरू भयो होलान्, के के सहमति भयो होलान् अथवा कस्तो किसिमको सल्लाह भयो होला, यो विषयमा पनि कुरा हुनेछ साथीहरू। अत्यन्तै महत्त्वपूर्ण छ, भिडियो नछुटाउनु होला। र चाहिँ अन्तिममा म भन्छु, च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भनेर मैले सुरुमा अन्तिममा भनिराखेको हुन्छु र आज पनि आग्रह गरेँ साथीहरू। र तपाईले चाहिँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला, किनकि हामी एउटा 20,000 पुग्न पुग्न लागिरहेका छौँ है हाम्रो फ्यामिली। त्यसो हुनाले गर्दाखेरि हामी 20,000 पुग्नुपर्छ, 20,000 हुँदै 1 लाख हाम्रो फ्यामिली पुग्नुपर्छ यो च्यानलमा। तसर्थ पनि मैले तपाईलाई यो च्यानललाई सब्सक्राइब गर्न आग्रह गरेँ, किनकि म यस्तै महत्त्वपूर्ण विषयमा भिडियोहरू ल्याइरहेको हुन्छु। सामाजिक सञ्जालमा चर्चित विषयहरू अथवा देशमा के किसिमको घटनाहरू भइरहेको छ, कहाँ कस्ता किसिमको चाहिँ कुराहरू भइरहेको छ, सम्पूर्ण अपडेट म तपाईलाई गराउनेछु। तसर्थ पनि तपाईले यदि च्यानल सब्सक्राइब गर्नुभयो भने पनि पक्का तपाई घाटामा जानुहुन्न साथीहरू, नाफामै जानुहुन्छ, केही न केही जानकारी प्राप्त हुनेछ भन्ने मैले प्रतिबद्धता जाहेर गरेँ साथीहरू। यति भनिसके पछाडि अब म भिडियोको विषयतर्फ लाग्छु। भिडियोको विषय रहेको छ मेयर हर्क साम्पाङ्ग र कुलमान घिसिङको भेट। र मेयर हर्क साम्पाङले फोटो पोस्ट्याउनु भयो, हेर्नुहोस् तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। लेखियो केही भनिन तपाईहरू नै भन्नुहोस्, तपाईहरू नै भन्नुहोस् भनेर उहाँले छोडिसके पछाडि यहाँ भन्नेको लर्को छ साथीहरू। 37,000 त लाइक मात्रै आएको छ साथीहरू यो पोस्टमा। र चाहिँ यहाँनिर विविध किसिमको कमेन्टहरू आइरहेको छ, 2900 वटा त कमेन्ट मात्रै आइरहेको छ साथीहरू। त्यसो हुनाले यहाँ भित्रका सम्पूर्ण चाहिँ जो विचार छ तपाईहरूले लेख्नु भएको समेट्न नसकिएला, तर मैले प्रयास गर्नेछु। तिलक श्रेष्ठ लेख्नुहुन्छ केही आशा पलायो भनेर नमस्कार गर्नुभएको छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै गरेर दीपक दुखुन राईले लेख्नुहुन्छ, अब देशभक्तहरू सबै एक ठाउँमा आएर भ्रष्टाचारीहरूलाई पाखा लगाउने नयाँ शक्ति निर्माण गर्नुको विकल्प छैन भनेर उहाँले लेख्नु भएको छ। एनबी चामलिङ लेख्नुहुन्छ, आदरणीय व्यक्तित्व भनेर नमस्कार गर्नुभएको छ। प्रकाश राई दुवैजना देशको हिरा भनेर कमेन्ट गर्नुभएको छ। कला राई लेख्नुहुन्छ, कुलमान हर्क बालेन देशले खोजेको मान्छेहरू तपाईँहरू भनेर भन्नुभएको छ। राम राई लेख्नुहुन्छ, देशकै हिरा भनेर चिनिनुहुन्छ उहाँहरू दुईलाई भनेर लेख्नु भएको छ बाम राईले। यस्तै गरेर पूजना माले कुङछा लेख्नुहुन्छ, महान तपाईँहरू भनेर लेख्नु भएको छ। मणिकला बुत्ताङ लेख्नुहुन्छ, देशका सच्चा सपुतहरू भनेर लेख्नु भएको छ। केभिन चामलिङ लेख्नु भएको छ, कुलमान हर्क बालेन आऊ देश बचाऊ भन्नुभएको छ। यस्तै गरेर भिक्टर पौडेल लेख्नुहुन्छ, ल हजुर दुईजना मिलेर पार्टी खोल्नु पर्यो, हामी झोला बोक्ने रेडी छौँ भनेर भिक्टर पौडेलले लेख्नु भएको छ। साथीहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र यो भेटलाई चाहिँ एउटा निकै ठूलो आशा पनि गरिएको छ नेपाली जनताले, किनकि हर्क साम्पाङ काठमाडौँ जानु पर्ने भयो भनेर उहाँले स्ट्याटस लेखिसके पछाडि नै त्यहाँ कमेन्टमा धेरै कुराहरू लेखिएको थियो कि कुलमानसँग तपाईँ भेट्नुहोस्, बालेनसँग भेट्नुहोस्, गोपी हमालसँग भेट्नुहोस्, तपाईँहरू जति पनि सकारात्मक सोच बोकेर अगाडि बढिराख्नु भएको छ, जनताले जति पनि लोकप्रिय मानेर तपाईँहरूलाई सपोर्ट गरिरहेको छ, तपाईँहरू सबैजना एक भएर एउटा पार्टी खोल्नुहोस् है भनेर चाहिँ कमेन्टहरू आइरहेको थियो। र आज उहाँ भिक्टर पौडेलज्यूले पनि त्यही किसिमको कमेन्ट लेख्नु भएको छ। र अब चाहिँ कुलमान घिसिङलाई आउँदो 84को चुनावमा चाहिँ मन्त्री भएको हेर्न चाहने जनताको ठूलो आशा रहेको छ, किनकि ऊर्जा मन्त्री दीपक खड्काले जसरी पदमुक्त गराए उनलाई मन्त्रालयमा कुरो मिलेन, काम गर्छु भन्ने कुलमान र काम टार्ने अथवा चाहिँ भ्रम छर्ने चाहिँ दीपक खड्का भनेर सोसल मिडियामा आइरहेको थियो। त्यसो हुनाले गर्दा मन्त्री हुनुपर्ने मान्छे चाहिँ कर्मचारी भयो भनेर लेखिराखेको अवस्था थियो। भनेपछि साथीहरू, कुलमान घिसिङ कतै हर्क साम्पाङ मिलेर पार्टी खोल्न लागेका त होइनन्, अथवा चाहिँ हर्क साम्पाङले कुलमान घिसिङलाई भेटेर पार्टी खोल्नुपर्छ भनेर कन्भिन्स गरेको त होइन। यो पनि हुन सक्छ है साथीहरू, यो पनि हुन सक्छ। यो विषयमा तपाईँलाई के लाग्छ आफ्नो धारणा तपाईँले पक्का पनि लेख्नु नै हुन्छ। मैले थाहा पाइसकेको छु तपाईँले लेख्नुहुन्छ, किनकि तपाईँले कुलमान घिसिङलाई मन पराउनुहुन्छ। नेपालमा लोड सेडिङ चाहिँ अन्त्य गर्ने एकजना उज्यालोका नायक भनेर चिनिन्छ कुलमान घिसिङलाई, र चाहिँ विद्युत प्राधिकरण घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा लगेको भन्ने कुराहरू पनि आइरहेको छ। तर यो कुरा चाहिँ दीपक खड्काले स्वीकार्न तयार चाहिँ छैनन् साथीहरू। कुलमान घिसिङले गर्दाखेरि लोड सेडिङको अन्त्य भएको होइन, भारतले हामीलाई 450 मेगावाट विद्युत किन्न दियो हो, त्यसो हुनाले गर्दाखेरि चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ लोड सेडिङ अन्त्य भयो, त्यसको श्रेय चाहिँ भारतलाई दिनुपर्छ है हजुर, कुलमान घिसिङलाई दिनु हुँदैन, कुलमान घिसिङलाई फोकटमा नायक बनाइराख्न आवश्यक छैन भनेर कुरो उफ्रिरहेको त तपाईँले देख्नुभएको थियो। संसदको रोस्टममा चाहिँ कुलमान घिसिङलाई नायक बनाइराख्न आवश्यक छैन कि भारतले हामीलाई विद्युत दियो, किन्न दियो, हाम्रो पैसाले विदेशमा युवाहरूले कमाएको पसिना रगत पसिना बगाएर कमाएको पैसा रेमिट्यान्स पठाएर र यहाँ खाई नखाई नेपाली जनताले तिरेको करबाट भारतबाट विद्युत खरिद गरेर ल्याइयो, अब श्रेय चाहिँ भारतलाई दिनुपर्ने भयो। हेर्नुहोस् है साथीहरू, कुनै पनि व्यापारीसँग हामीले 20 रुपैयाँमा चाउचाउ ल्याइयो, त्यो 20 रुपियाँ पैसा मैले चाहिँ बनी बुतो गरेर दुनियाँ अर्म पर्म गरेर दुःख गरेर कमाएको थिएँ। अब मैले साउजीसँग 20 रुपियाँमा चाउचाउ किने, अब त्यो चाउचाउ मैले लिएर मेरो बालबच्चालाई अथवा घरमा खुवाएँ। अब बालबच्चाले मान्नु पर्यो कि त्यसको श्रेय चाहिँ कसलाई दिनु पर्यो भने साउजीलाई दिनु पर्यो, किनकि बाउले दुःख गरेर ल्याएको थाहा छैन, बाउले चाहिँ अर्म पर्म गरेर पसिना बगाएको चाहिँ मूल्याङ्कन भएन, अब साउजीलाई चाहिँ दिनु पर्यो, धन्यवाद। हेर्नुहोस् है, त्यसको श्रेय चाहिँ दिनु पर्यो भने जस्तै तरिकाले ऊर्जा मन्त्री दीपक खड्काले के भने त भन्दाखेरि हामीलाई चाहिँ भारतले विद्युत किन्न दियो, हेर्नुहोस् है, भारतलाई दिनुपर्छ, त्यसको श्रेय कहाँ कुलमान घिसिङलाई दिने हो त भनेर भनिराखेका छन् साथीहरू, भनिराखेका थिए, छन् भन्दा पनि अहिले अब पूर्व भइसके होइन। तै पनि जसरी चाहिँ सरकारले कुलमान घिसिङको मूल्याङ्कन गर्नुपर्ने थियो, कार्य सम्पादन मूल्याङ्कनमा पनि 0 अङ्क दिएको कुराहरू पनि चर्चाको विषय बनेको थियो र यो पनि एकदमै चाहिँ विवादमा रहेको थियो। जनताले 100% कुलमान घिसिङलाई दिनुपर्छ भन्ने विचारहरू लेखिरहेका थिए भने सरकारको पक्षबाट के भयो भन्दाखेरि त कुलमान घिसिङलाई सुन्न र कुलमान घिसिङले पनि बोलेका छन् यो विषयमा, किनकि काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्ने, चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा राम्रो अङ्क दिनुपर्नेमा निलम्बित भइयो भन्ने कुरा पनि दुःख पनि व्यक्त गर्नुभएको थियो। त्यसो हुनाले गर्दाखेरि साथीहरू, जे जस्तो भए पनि सरकारले निलम्बित गरे पनि हैन, सरकारले उनलाई पदमुक्त गरे पनि, मन्त्रीले चाहिँ विभिन्न किसिमका भ्रमहरू छरे पनि, उनलाई विभिन्न किसिमको ब्लेम लगाए पनि कुलमान घिसिङ जनताको नजरमा नायक नै छन् साथीहरू। अझै पनि हेर्नुहोस् त, अहिले बिजुली जाने बित्तिकै के हुन्छ, कुलमान घिसिङ आइहाल्छ। हेर्नुहोस्, बिजुली आए के हुन्छ, कुलमान घिसिङ, यता पनि कुलमान घिसिङ, उता पनि कुलमान घिसिङ, त्यसमाथि हर्क साम्पाङ थपिँदा भेट हुँदा त कुरो अर्कै छ साथीहरू। यहाँनिर धेरै नै मान्छेले चासो सरोकार दिएर यो विषयलाई हेरिरहेको अवस्था भने छ। त्यसो भएको कारणले गर्दाखेरि जनताको नजरमा कुलमान घिसिङ अझै पनि हिरो छन्। त्यसो हुनाले गर्दा पदमुक्त गरे पनि केही छैन भन्ने कुराहरू भइरहेको छ सोसल मिडियामा। र चाहिँ ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, दुवैजना राष्ट्रवादी नेता नेपालका नेपाल आमाका हिरा भनेर लेख्नु भएको छ। समीर तामाङ डिस्ट्रिक्ट चेन्ज, अब देशले मागेको हलजोडी हो जसले यो देशको भ्रष्ट नालायक सबैलाई तानेर खोरमा लगाउनेछ र देश सुशासन र समृद्धिको शिखरमा लैजानेमा आम नेपाली आशावादी छन् भनेर समीर तामाङ डिस्ट्रिक्ट चेन्ज धराने सचेतना समूहको अध्यक्ष हुनुहुन्छ सायद उहाँ, र उहाँले लेख्नु भएको छ। अनि अब पक्कै पनि दुईजना हलजोडी भनिसकेपछि पक्कै केही छ होला जस्तो लाग्यो, किनभने समीर तामाङ डिस्ट्रिक्ट चेन्जले लेखिसके पछाडि केही न केही होला, किनकि उहाँ हर्क साम्पाङ निकट हुनुहुन्छ, तसर्थ केही न केही सूत्र उहाँलाई पक्का थाहा हुन्छ साथीहरू। के पार्टी खोल्न गएका त होइनन् कुलमान घिसिङ र चाहिँ हर्क साम्पाङ मिलेर, हैन, यो पनि हुन सक्छ है साथीहरू। प्रश्नै प्रश्न त आइहाल्छ, तर सकारात्मक प्रश्न सकारात्मक सोच्न जसले पनि मिल्यो साथीहरू। यस्तै गरेर दुवै देशलाई चाहिने मान्छे लेख्नुहुन्छ। यस्तै गरेर समीर मोक्तान लेख्नुहुन्छ, मिसन 84 कुलमान घिसिङ प्रधानमन्त्री र हर्क साम्पाङ गृहमन्त्री हुनुपर्छ, बालेन शाह खल्लीबल्ली भनेर समीर मोक्तानले लेख्नु भएको छ साथीहरू। प्रधानमन्त्री भएको हेर्न चाहना छ है जनताको, त्यो पनि विचार गर्नुहोला। रामकुमार श्रेष्ठ होनहार जनजाति आदिवासी भनेर लेख्नुहुन्छ। झमेला भन्ने आइडीबाट दुवैजना राष्ट्रको गहनाप्रति उच्च सम्मान रेस्पेक्ट भनेर लेख्नु भएको छ। योगराज कटुवाल लेख्नुहुन्छ, तपाईँहरू हामीलाई चाहिने मान्छे हो भनेर लेख्नुहुन्छ। सावित्र योन्जन लेख्नुहुन्छ, नेपाली जनताहरूलाई उज्यालो ज्योति छाउने नायक कुलमान घिसिङ हिरा हो, भ्रष्ट दलालहरूले चिन्न सकेनन् भनेर प्रश्न गर्नुभएको छ। धेरै कुराहरू आइरहेको छ हेर्नुहोस् त, सपोर्टका आवाजहरू, कुलमान हर्क बालेन गोपी महावीर सन्दुक सबै एक ठाउँमा भए हामी आभारी हुन्छौँ भनेर सीएस दोङ तामाङज्यूले लेख्नु भएको छ। र मैले एउटा भिडियो पनि बनाउँदैछु साथीहरू, कुलमान घिसिङ, सन्दुक रोहित, हर्क साम्पाङ, बालेन शाह लगायत चाहिँ महावीर पुन लगायतका व्यक्तिहरूको एउटा छुट्टै भिडियो पक्का पनि म बनाउनेछु साथीहरू। उहाँहरूको जुन एउटा अहिले नेपालमा उहाँहरूले गरिराख्नु भएको काम छ, जो त्यो काम धेरै नै नेपालको लागि हितमा छ, जनताको हितमा छ। तसर्थ पनि उहाँहरूको विषयमा एउटा भिडियो बनाउँदा अत्यन्तै राम्रो हुन्छ र तपाईँहरूले पनि पक्का पनि एप्रिसिएट गर्नुहुन्छ होला भन्ने मैले ठानेको छु साथीहरू। केही समय वेट गर्नुपर्ने हुन्छ। र पुष्पलाल बस्नेत लेख्नुहुन्छ, मेरो सुझाव चाहिँ यो हो, मैले जति जानेको बुझेको अरू कोही छैन नभन्नु, त भन्दा म के कम नभनी मिलेर अगाडि बढ्नु, कुनै पनि स्वार्थ नराखी देश र जनतालाई माया गर्ने, नेपालको माटोलाई माया गर्ने सच्चा देशभक्तहरू एक ठाउँमा आएर सिङ्गो देश बनाउने अभियानमा लाग्नु, अहिलेलाई यति नै भन्छु भनेर पुष्पलाल बस्नेतज्यूले लेख्नु भएको छ। उहाँको सुझाव पनि एकदमै समय सान्दर्भिक छ। त्यो हुनाले गर्दाखेरि पक्का पनि उहाँले सुन्नुभयो भने विचार मनन गर्नुहुनेछ भन्ने मलाई लाग्छ। अस्मिता साङसोङ लेख्नुहुन्छ, उज्यालो नेपालका नायक कुलमान घिसिङज्यूलाई सरकारले पुनः बहाली गर्नै पर्छ भनेर लेख्नु भएको छ। स्वतन्त्र नागरिक समाज नेपाल हर्क साम्पाङ भन्ने आइडीबाट हाम्रो देशको अति आवश्यकता व्यक्तिहरू भनेर लेख्नु भएको छ। रेशम थापा मगर लेख्नुहुन्छ, कुलमान अहिले नै राजनीतिमा जानुभन्दा बालेन र हर्क जस्तै स्वतन्त्र चुनाव चिन्ह लिएर धादिङबाट उम्मेद्वार दिएको राम्रो, जिताउने काम हाम्रो भयो भनेर रेशम थापा मगरले लेख्नु भएको छ है साथीहरू। यो पनि सुझाव हुन सक्छ है साथीहरू।
अनुबिन बान्ता किराँती राई लेख्नुहुन्छ, दुवै एकजुट भएर अघि बढेको हेर्न हामी स्वतन्त्र युवाहरूको चाहना हो भनेर लेख्नु भएको छ। रामचन्द्र मरहट्टा लेख्नुहुन्छ, तपाईहरू दुवै सच्चा माओवादी हो भनेर लेख्नुहुन्छ। हेमचन्द्र राई लेख्नुहुन्छ, राम्रो छ, तपाईहरू 5 जना क्रमशः पदाधिकारी रहने गरी संगठन बनाउनु पर्छ। क्रमशः को को हुन् कुन ठाउँमा भनेर चाहिँ भेटमा नै भनौला, त्यसमा केही त्याग गरेर योजना कार्यान्वयन गर्न सहयोग भने 2/3 100% आउँछ भनेर लेख्नु भएको छ। बिसन हाङमा लिम्बू लेख्नुहुन्छ, देशको सच्चा लिडरहरू एउटै फ्रेममा भनेर लेख्नु भएको छ। आजको आवश्यकता जस्तो देख्छु म चाहिँ हाम्रो देशलाई भनेर बहादुर सिंह सानबाले लेख्नु भएको छ है। हेर्नुहोस् है, हेर्नुहोस् है, राम्रो राम्रो कमेन्टहरू आइरहेको छ एकदम, किनभने कुलमान घिसिङलाई मन नपराउने कोही नै छैन होला सायद, र हर्क साम्पाङलाई पनि धेरै व्यक्तिहरूले मन पराउनुहुन्छ। तसर्थ पनि दुईजना एउटै फ्रेममा आउँदै गर्दाखेरि जनता उत्साहित भएर पनि धेरै प्रतिक्रियाहरू दिइराख्नु भएको छ, धेरै कुराहरू दिइराख्नु भएको छ र बाँकी कुरा चाहिँ तपाईँहरू नै भन्नुहोस् भनेर पनि हर्क साम्पाङले फोटो पोस्ट गर्नुभएको कुराले गर्दा पनि जनता एक्साइटेड छन् र आफ्नो विचार राखिरहेकै छन्। राज राजा राईले लेख्नुहुन्छ, अब तपाईँहरू बाहेक नेपाल बन्ने अरू कुनै विकल्प छैन, देशहरूलाई तपाईँहरूलाई मिलेर पार्टी खोल्नै पर्छ र हामी जनताहरू नि सचेत भइसकेका छौँ, त्यसैले हामी सबै मिलेर यो पार्टी र त्यो पार्टी यो जाति नभनी यदि नेपाल बनाउने र हामी युवा नेपालमै रोजगारको सुविधा चाहने हो भने उहाँहरू जस्तो व्यक्तिलाई अवश्य साथ दिन जरुरी छ। जय नेपाल भन्नुभएको छ। भनेपछि उहाँले पनि पार्टी खोल्न नै भन्ने आग्रह छ, किनभने मेरो हर्क साम्पाङ र कुलमान घिसिङलाई तपाईँहरू मिलेर पार्टी खोल्नुहोस् भनेर जनताको धेरै विचारहरू आइरहेको छ है साथीहरू यहाँनिर। किनभने हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल होइन, त्यस पछाडि कुलमान घिसिङ, महावीर पुन, सन्दुक रुइत जस्ता व्यक्तिहरू मिलेर पार्टी खोलुन् भन्ने चाहिँ जनताको चाहना इच्छा छ साथीहरू। त्यसो हुँदा पनि मेयर हर्क साम्पाङ र चाहिँ कुलमान घिसिङको भेटलाई चाहिँ यो महत्त्वपूर्ण भेट हो र केही न केही हुन्छ भनेर जनताले आशा गरिरहेको अवस्था छ साथीहरू। र यस्तै गरेर भीमछी छाङछा राईले लेख्नुहुन्छ, देश र जनताप्रति उत्तरदायी काम गर्ने इमान्दार सच्चा देशभक्त राष्ट्रवादी यो देशको आवश्यक मूलवासी भूमिपुत्रहरू दुवैलाई हार्दिक नमन भनेर लेख्नु भएको छ। विकास राई लेख्नुहुन्छ, देशभक्त देशको लागि अति जरुरी भएको होनहार व्यक्ति, जय देश जय नेपाल भनेर लेख्नु भएको छ। र यो भेटलाई धेरैले चाहिँ उपलब्धिमूलक ठानेका छन् र यो भेटबाट पक्कै पनि देशको लागि अथवा चाहिँ जनताको लागि केही न केही सकारात्मक सन्देश अथवा सकारात्मक छलफल भयो होला भन्ने चाहिँ जनताको आकलन रहेको छ साथीहरू। यस्तै गरेर ज्ञानदीप चामलिङ लेख्नुहुन्छ, तपाईँहरू मिलेर अघि बढ्नुहोला, अबको विकल्प भनेको नै तपाईँहरू नै हो, अरू सबै पार्टीको काम हेरिसकियो भनेर लेख्नु भएको छ। मेघ कुमार राई लेख्नुहुन्छ, चिन्ह ढिला नगरौं, यी दुई अनमोल रत्नहरूलाई जे जे गरिसक्नुभयो उहाँहरूले धेरै राम्रो गर्नुभएको छ, अगाडि जे जे गर्नुहुनेछ त्यो देशकै लागि गर्नुहुनेछ र राम्रो गर्नुहुनेछ, जय हर्कबाद भनेर लेख्नुहुन्छ मेघ कुमार राईले। यस्तै गरेर राजन राईले लेख्नुहुन्छ, हजुरहरू मिल्नुभयो भने 84मा राम्रो नतिजा आउने थियो, तर नमिले पनि हर्क साम्पाङ एक्लै पनि काफी छन्, सत्यवादीको अन्त्यमा जित हुन्छ, गो अहेड हर्क साम्पाङ भनेर राजन राईले लेख्नु भएको छ। ल हेर्नुहोस् त, कमेन्टै पछि के छ भन्दाखेरि हर्क साम्पाङ र कुलमान घिसिङ मिल्न पर्यो, पार्टी खोल्न पर्यो भन्ने चाहिँ कमेन्टहरू आइरहेको छ। हेर्नुहोस् है सबैले। साथमा वैज्ञानिक महावीर पुन र डाक्टर सन्दुक रुइत पनि सँगै हेर्न मन छ भनेर प्रज्वल साम्पाङ राईले लेख्नु भएको छ। र तपाईँको विचारलाई सम्मान छ र एकचोटि पक्का पनि सन्दुक रुइत, महावीर पुन, हर्क साम्पाङ, बालेन शाह जस्ता व्यक्तिहरूको विषयमा पनि भिडियो आउने नै छ भन्न चाहन्छु। पवन चामलिङ लेख्नुहुन्छ, देश र जनताको ढुकढुकी आदरणीय व्यक्तित्वज्यूहरूलाई हार्दिक सलाम छ भन्नुहुन्छ। फेरि उहाँ जितेन बान्ता राईको कमेन्ट आयो है फेरि यहाँ, तिमी ठुलो र तिमी सानो नभनी पदको लोभ लालच नगरी मिल्नुपर्छ, दुवै एउटै पार्टीमा हुनुपर्छ, अहिलेलाई यति भनेर लेख्नु भएको छ। र उहाँको कमेन्ट पनि एकदम हिट हुने गर्छ, 475वटा रियाक्ट त उहाँको कमेन्टमा आइरहेको छ भनेपछि जितेन बान्तावा राईको कमेन्ट प्राय हिट भइराखेको छ है साथीहरू। सुएन लबुङ, कुलमान घिसिङ इमान्दार कर्मचारी हो भने हर्क साम्पाङ इमान्दार नेता हुन्। यी दुईको राजनैतिक समन्वय र सहकार्य हुन सके कायापलट हुनेछ। राम्रो हाम्रोको होइन, अब पालो राम्रोको हो। मिल्नुहोस्, अघि बढ्नुहोस्, हामीलाई चाहिएको तपाईहरू नै हो। देश र जनताको वफादार सेवक भनेर काम गर्नुहोस् भनेर लेख्नुहुन्छ। हेर्नुहोस् त, एकै ठाउँ मिल्दाखेरि कति खुसी भएका छन् साथीहरू। र यस्तै गरेर किरण राई लेख्नुहुन्छ। किरण राई, हाम्रो देश समृद्धि हुनुको कारण सधैँ व्यवस्थालाई दोष दिने गरेका हुन्छौँ, तर पछिल्लो समयमा जब धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ पदमा निर्वाचित हुनुभयो तब बिस्तारै थाहा भयो व्यवस्था गलत होइन रहेछ। सक्षम र भिजन भएको नेतृत्व चाहिँ देशले कहिल्यै पाउन नसकेको रहेछ। अब देश समृद्धितिर जाँदैछ। नेतृत्व भने धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ राईको भिजनलाई बुझ्नेहरूको अगुवाईमा मात्रै देश बन्नेछ। जय हर्क साम्पाङ, जय श्रमदान भनेर लेख्नुहुन्छ। र यो विषयमा चाहिँ के छ भन्दाखेरि मेयर हर्क साम्पाङ जो अहिले प्र्याक्टिकल्ली रूपमा अगाडि बढिराख्नु भएको छ कि श्रमदान अभियानलाई अगाडि बढाइराख्नु भएको छ, विभिन्न चाहिँ जनताहरूलाई एकीकृत गरेर, भावनात्मक रूपमा सङ्गठित गरेर, भौतिक रूपमा सङ्गठित गरेर देश विदेशमा रहेको जति पनि व्यक्तिहरू छन्, नेपालीहरू छन्, उनीहरूलाई पनि एउटा चाहिँ एकताको सूत्रमा बाँधेर जो श्रमदान अभियान सञ्चालन गरेर विभिन्न योजनाहरू सफल बनाइराख्नु भएको छ। वास्तवमा देशको माटो सुहाउँदो र हाम्रो नेपालको चाहिँ अवस्था सुहाउँदो चाहिँ प्र्याक्टिस चाहिँ त्यही नै हो जस्तो लाग्छ। किनभने यहाँनिर गफ लाउने काम नगर्नेहरूको चाहिँ झुन्ड धेरै छ साथीहरू। चिया चौतारी पार्टी पौवामा ठुल्ठुला राजनीतिक गफ गर्ने, देशलाई सिङ्गापुर आजको भोलि रातारात सिङ्गापुर बनाउने भाषणहरू त हामी सुन्यौँ। हेर्नुहोस्, अझै पनि गाउँमा अथवा चाहिँ विभिन्न ठाउँमा ठुल्ठुला कुराहरू हुन्छन्, नीति निर्माणका कुराहरू हुन्छन्, देशको संविधानको कुराहरू हुन्छ, देशको विकासको कुराहरू हुन्छ, रातारात देश विकास गर्ने कुराहरू हुन्छ, पोलिसीको कुराहरू गर्छन् साथीहरू। तर के छ भन्दाखेरि सिङ्का नभाँचेपछि पोलिसीले मात्रै त देश चल्दैन, किनभने केही परिवर्तन हुनको लागि त केही न केही त प्रतिक्रिया गर्नु पर्यो नि त, बनाएर मात्रै त भएन। हेर्नुहोस्, यदि नेपालको संविधान अथवा नेपालको कानुनलाई मजाले टेकेर त्यही अनुसार चल्दा पनि देश विकास हुने नै हो, तर कानुन एकातिर छ, काम अर्कोतिर छ, र कानुनलाई कसले मान्ने भन्ने खालको पनि छ। कानुनभन्दा माथि केही पनि हुँदैन भन्छ, तर कानुनभन्दा माथि भएर आफ्नो हिसाबले चाहिँ निर्णय गर्नाले पनि धेरै ठाउँमा कामहरू बिग्रेको अवस्था भने छ। र साथीहरू, नेपालको माटो सुहाउँदो कानुन, नेपालको चाहिँ माटो सुहाउँदो नीति बनाउनु पर्छ भनेर हामी भनिरहेका हुन्छौँ, मैले भनिरहेको छु। तर के छ भन्दाखेरि हाम्रो देशको अवस्था एकातिर छ, कानुन अर्कोतिर छ। त्यसो हुनाले गर्दा पनि हाम्रो देशमा विकास निर्माणका कामहरू लगायत विभिन्न कामहरू गर्दाखेरि कानुनले नै हामीलाई अवरोध गरिराखेको अवस्था पनि कतिपय ठाउँमा छ है साथीहरू। यस्ता गरेर भरत चौधरी लेख्नुहुन्छ, हाम्रो देशको अमूल्य हिराहरू जुन कि कोहिनूर हिरा भन्दा कैयौँ मूल्यवान छ भनेर लेख्नु भएको छ। भावी प्रधानमन्त्री र ऊर्जा मन्त्रीको जम्का भेट भनेर वीरेन तम्बो याक्थुमले लेख्नु भएको छ। कृष्ण कार्की लेख्नुहुन्छ, दुवैजनाले एकदम राम्रो भूमिका निर्वाह गर्नुभएको छ। आफ्नो आफ्नो ठाउँमा यी दुईलाई 2084 को चुनावमा एउटै चिन्हमा हेर्ने धोको हामीलाई भनेर लेख्नु भएको छ। यस्तै गरेर कुहेको आलुलाई पन्छाउनको लागि नेपाल आमाका दुई जिउँदा सपुतहरू भनेर सन्तोष नेउपाने रावलले लेख्नु भएको छ भने पर्वत लुङखिम लिम्बुले देशलाई हृदयदेखि नै माया गरी लागि परिरहने कुशल इमान्दार व्यक्तिहरू भनेर लेख्नु भएको छ भने देवेन्द्र राई लेख्नुहुन्छ, हो यसै गरी मिलेर जानुभयो भने हजुरहरूको पनि भविष्य उज्जवल छ र हाम्रो पनि बधाई छ यो देशलाई चाहिने कर्मठ निस्वार्थ सपुतहरूलाई भनेर लेख्नु भएको छ। साथीहरू, धेरै कमेन्टहरू आइरहेको छ सपोर्टमा। अब सबै कमेन्टहरूलाई चाहिँ स्थान दिनलाई पनि गाह्रो छ, किनभने 3000वटा कमेन्ट आएको छ यहाँ है। 3000 कमेन्ट पढ्दाखेरि त तपाईँको चाहिँ भिडियो त 2 घन्टा 3 घन्टा 4 घन्टाको हुन्छ साथीहरू। र त्यसो हुनाले गर्दाखेरि छिटो मिठो सर्टकट मिठो भन्छ, त्यसो हुनाले गर्दाखेरि भिडियोलाई मैले अलिकति स्किप गर्दै गर्दै होइन मिनिमाइज गर्दै लाँदैछु साथीहरू, र एक ठाउँमा टुङ्ग्याउने छु। भिडियो लङ भइसकेको छ, तर तपाईँहरूलाई सायद बोरिङ भएको छैन भन्ने मैले ठानिरहेको छु, किनभने कुलमान घिसिङ र चाहिँ हर्क साम्पाङको भेट पक्कै पनि ऊर्जामय छ, पक्कै पनि सकारात्मक छ र यो केही न केही यसको सकारात्मक इफेक्ट छ र जनताले धेरै चासो सरोकार दिएको छ। किनभने अन्य पोस्टमा 1000 मात्रै कमेन्ट आएको हुन्थ्यो, 1200 1500 आएको हुन्थ्यो भने यसमा 3000 आएको छ। भनेपछि जनताले पक्कै पनि यहाँनिर चाहिँ धेरै इङ्गेज भइरहेका छन् कि यो विषय के हो भनेर बुझ्न खोजिराख्नु भएको छ र विचारहरू सङ्कलन गरिराख्नु भएको छ। तसर्थ पनि मैले आजको भिडियोलाई अलिकति केही न केही लामो चाहिँ हुन्छ है साथीहरू भन्न चाहन्छु। र महेश धामी लेख्नुहुन्छ, जनताको पक्षमा बलियो खम्बा भएर काम गर्ने मान्छे कुलमान सच्चा नेपाली देशको हितमा सकारात्मक काम गरेर अन्तर्राष्ट्रिय जगतमा समेत पहिचान हुनुभएको छ। वरिष्ठ विज्ञ मान्छे भनेर चिनिन्छ, तर हर्कजी चाहिँ सामाजिक सञ्जालमा नाना थरी कुरा लेख्दै आएको, केही जनताको पक्षमा समेत काम गर्दै आएको भनेर चिनिन्छ भनेर महेश धामीले लेख्नु भएको छ। नेपाली जनताको ढुकढुकी भन्नुहुन्छ परिजात तामाङ लेख्नुहुन्छ, बालेन हर्क साम्पाङ कुलमान घिसिङ गोपी हमाल चारजना माओवादीमा आउनु पर्यो कि त नयाँ पार्टी खोल्नु पर्यो, जता गए पनि जनता तपाईहरूको साथमा छन् भनेर लेख्नु भएको छ। खुरुक्क दुईजना मिलेर माओवादी प्रवेश गर्नु, एक्लै भए एमाले काङ्ग्रेसलाई सकिँदैन भनेर। अब यहाँ अहिले फरक विचार पनि आयो साथी, दुई तीनवटा विचारहरू मैले लिइसकेको छु कि कुलमान घिसिङ र हर्क साम्पाङलाई चाहिँ माओवादीमा पार्टी प्रवेश गर्नु पर्यो भनेर यहाँनिर लेख्नुहुन्छ है साथीहरू। यहाँ हेर्नुहोस् है, यो पनि एउटा फरक विचार आएको छ। यो विषयमा तपाईँको धारणा के छ त्यो पनि लेख्नु होला, किनकि मेरो हर्क साम्पाङ र कुलमान घिसिङलाई माओवादी पार्टीमा प्रवेश गर्ने उहाँहरूले चाहिँ अफर गर्नुभएको छ है साथीहरूलाई, माओवादीमा प्रवेश गर्नु पर्यो भन्नुभएको छ है। अब कुलमान घिसिङ र चाहिँ हर्क साम्पाङ माओवादी पार्टीमा प्रवेश गर्नु होला त साथीहरू, के लाग्छ तपाईँलाई यो विषयमा लेख्नु होला है साथीहरू तपाईँले, किनकि माओवादीमा प्रवेश गर्नु पर्यो भनेर त यहाँनिर लेखि नै सक्नु भएको छ साथीहरू। अब यस्तो चान्स दिइराख्नु भएको छ कि माओवादीमा पार्टी प्रवेश गर्नु पर्यो कि नयाँ पार्टी खोल्नु पर्यो, यो दुईटा अप्सन दिनुभएको छ। यस्तै ट्रोलम्यानले यस्तै गरेर विशाल पाण्डे, दीपक खड्का गालामा पड्का, केपी छोड देश छोड, आर्जु राणा कटाउँछ डाँडा, मैले यति नै भने, भन्न त धेरै कुरा बाँकी थियो तर भनिन भनेर विशाल पाण्डे लेख्नु भएको छ। कुलमान सर निस्केदेखि बत्ती झ्याप झ्याप गइरहेको छ, अति भयो भनेर लेख्नु भएको छ। देशको ठुलो आवश्यक महान व्यक्तित्वहरू मुरी मुरी सलाम छ, 21 तोपको सलाम उहाँहरूलाई भनेर लेख्नु भएको छ। राष्ट्रसेवक कर्मचारी र जनताको प्रतिनिधि मेयर साहब दुवैजना सम्मानित व्यक्तित्व हुनुहुन्छ भनेर लेख्नुहुन्छ। एकजनाले देश हराभरा बनाउने, अर्कोले झिलिमिली पार्ने, बस यति भए सुन्दर नेपालको परिकल्पना पुरा हुनेछ भनेर राजकुमार गिरीले लेख्नु भएको छ। र मैले केही कमेन्टहरू लिन्छु, त्यस पछाडि म भिडियोलाई एन्ड गर्नेछु साथीहरू। इन्दिरा चामलिङ वा लेख्नुहुन्छ, हुनाहार मूलवासी भूमिपुत्र यो माटोको सन्तानहरू एक भएर अब देश बनाउने काममा लाग्नुपर्छ भन्नुहुन्छ। याक्थुम्बा साम्बा उपेश नामसाले लेख्नुहुन्छ, तपाईँहरू जस्तो सच्चा इमान्दार नेपालको देशमा आवश्यक छ, नेतृत्व गर्ने दुस्साहस गर्नुहोस्, सधैँ साथ रहनेछ भनेर लेख्नु भएको छ। उज्यालोको नायक र श्रमपिता पुस्ता पुस्ताले उहाँहरूलाई सम्झिनेछ भनेर रमेश याक्खाले लेख्नुहुन्छ। अर्जुन दाहाल लेख्नुहुन्छ, भ्रष्ट तथा कामचोरहरूलाई मन नपर्ने जनप्रतिनिधि तथा कर्मचारी भनेर लेख्नुहुन्छ। यस्तै गरेर यसरी नै राम्रा छवि भएकाहरू 2बाट 3 हुँदै 100 हुनेतिर जाउँ, देश सुध्रनु सक्छ, तर त्यसका लागि भ्रष्टाचारीहरूको विरुद्ध ठूलो आन्दोलन आवश्यक देखिन्छ भनेर हेमन्त सामकेलोबा राजुले लेख्नुहुन्छ। र मैले एउटा कमेन्ट लिन्छु होला सायद। अर्जुन शर्मा लेख्नुहुन्छ, दुवैजना इमान्दार नेपाली महापुरुषहरूलाई सलाम, भोलिका दिनहरूमा हजुरहरूको सहकार्य देख्न पाइयोस् कामना छ भनेर लेख्नुहुन्छ। अरू बोलिन सर, माओवादीमा नजानुस्, प्रचण्डकै डिजाइनमा कुलमानलाई हटाएको हो, यति देखेपछि एमाले काङ्ग्रेस सातो गइसक्यो, 84मा पत्ता साफ पार्नुपर्छ यी भ्रष्ट दलालहरूको झुण्डलाई भनेर श्री श्रृङ्खला थापा मगरले लेख्नु भएको छ साथीहरू। फेरि यहाँ चाहिँ माओवादीमा नजानुहोस् है भन्नुभएको छ, प्रचण्डकै डिजाइनमा चाहिँ कुलमान घिसिङलाई हटाएको भनेर लेख्नुहुन्छ है साथीहरू। खैर केही छैन, मैले आजको विचारहरू लिएँ र धेरै विचारहरू, धेरै के 100% विचारहरू हर्क साम्पाङ र चाहिँ कुलमान घिसिङलाई सकारात्मक ढङ्गबाट आएको छ। र विशेष गरेर यो कमेन्टबाट के बुझ्न सकिन्छ भने मेरो हर्क साम्पाङ र चाहिँ कुलमान घिसिङ मिलेर एउटै पार्टी खोल्नु पर्यो र सहकार्य गरेर 84मा अगाडि बढ्नु पर्यो भन्ने सेन्स धेरैको देखिन्छ है साथीहरू। यो कमेन्ट धेरैले लेखिरहेको कमेन्ट चाहिँ यो देखेँ मैले र दुईजनालाई एउटा चाहिँ देशभक्त सपुतको रूपमा पनि महापुरुषको रूपमा पनि लिइरहेको देखेँ। र एक दुईजना साथीहरूले चाहिँ माओवादी पार्टीमा प्रवेश गर्न पर्यो, भनेर पनि भन्नुभएको छ। र आजको समग्र विचार हेर्दा सबैको सकारात्मक छ, सबैले सपोर्ट गरेको छ, तर जिस्ट कुरा दुईटा देखेँ। एउटा माओवादीमा प्रवेश गर्नु पर्यो भन्ने कुराहरू पनि लेख्नु भएको छ कतिले, र कतिले चाहिँ दुईजना सहकार्य गरेर पार्टी खोल्नु पर्यो र 84मा अगाडि बढ्नु पर्यो भन्ने कुरा चाहिँ गर्नुभएको छ। विशेष गरेर यो दुईटा कुराहरू मैले पोइन्ट आउट गरेँ साथीहरू। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो र मेरो हर्क साम्पाङ्ग र कुलमान घिसिङको भेटलाई तपाईँले कुन रूपमा लिइराख्नु भएको छ, धेरै विचारहरू यहाँ पनि पोखिराख्नु भएको छ। र यदि तपाईँले हेर्नु भएको छैन भने यो पोस्टको सम्पूर्ण कुराहरू मैले आज यो भिडियोमा समावेश गरेको छु र चाहिँ यो भिडियोको कमेन्ट सेक्सनमा गएर तपाईँले आफ्नो विचार लेख्नुहोला भन्ने मेरो आग्रह अनुरोध छ। र चाहिँ अन्तिममा च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला। आउँदा दिनहरूमा पनि यस्तै यस्तै जल्दो बल्दो र सकारात्मक विचारसँग सम्बन्धित रहेर अन्य भिडियोको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्कार, जय होस्।